के तपाईहरूलाई थाहा छ, यो नदीपारी देखिएको भूमि उत्तर कोरिया हो। सारा संसारका लागि रहस्यमय, बन्द र बाहिरबाट सजिलै नबुझिने देश। यहाँका जनताको दैनिकी जीवन र बाहिरी संसारसँगको सम्बन्ध र कडा शासनको कारणले गर्दा उत्तर कोरिया हरेक व्यक्तिका लागि अझै बढी जिज्ञासाको विषय बनेको छ। हामी तपाईहरूलाई यस्तै अनौठो तर रमाइलो दृश्य देखाउनको लागि ख्यङ्गिदो खिम्पोमा रहेको एगिबोङ पिस इको पार्कमा आएका छौँ। यहाँ जानको लागि रिजर्भेसन र आइडी कम्पलसरी रहेको छ। खिम्पोमा बस्ने मानिसको लागि 50% अफ रहेको छ। रिजर्भेसनको लागि सर्च बारमा गएर एगिबोङ पिस इको पार्क टाइप गरेर यसको वेबसाइटमा गएर तल स्क्रोल गरेर एयाक हागीमा क्लिक गरेर डेट र टाइम चुज गर्ने र आफ्नो इन्फर्मेसन फिल गरेर पे गर्नुभयो भने रिजर्भेसन हुनेछ। र गेट अगाडि रहेको काउन्टरबाट आफ्नो आइडी सो गरेर टिकट पाउनुहुनेछ। यो दृश्यमा देखिएको चिहान हो। मेबी 1950s को उत्तर र दक्षिण कोरियाको वारमा मृत्यु भएको उच्च मानिसको हुन सक्छ। गेटमा यहाँ कडा चेकिङ हुँदो रहेछ। आइडी कार्ड र टिकट जाँदा र आउँदा देखाउनु पर्ने रहेछ।
हामी चाहिँ भित्र छिरिसकेका छौँ। यो जङ्गलको बाटो हुँदै हामी चाहिँ जानेछौँ। पछाडिको गेट, यहाँबाट चाहिँ हामी इन्ट्री गरिसकेका छौँ। यस्तो जङ्गल छ। कोरियाको सबैभन्दा नजिकबाट हेर्न मिल्ने ठाउँ भनेको, उत्तर कोरियालाई सबैभन्दा नजिकबाट हेर्न मिल्ने ठाउँ भनेकै यही हो। यो ठाउँबाट चाहिँ उत्तर कोरियालाई सबैभन्दा नजिकबाट निहाल्न सकिन्छ र हामी चाहिँ त्यही हेर्न जाँदैछौँ। गर्मी छ बेसरी, तर गर्मी भए पनि आकाश यो क्लियर छ कि पुरै देख्न सकिन्छ के। अनि त्यो दूरबिनबाट अथवा नाङ्गो आँखाले पनि, डाइरेक्ट आँखाले पनि हामीले देख्न सकिन्छ। Let's see कस्तो रहेछ त उत्तर कोरिया।
उत्तर कोरिया।
के थाहा किम जोङ उन त्यहाँ आउनु भएको छ कि, ट्याक्क देखिहाल्यो भने त अनि भइहाल्यो नि त।
यहाँबाट
त्यस्तै गोड ममा सर्यो भने, त्यस्तो गोड ऊ जस्तो म गोड ममा सर्यो भने म पनि कडा हुन्छु नि त, होइन?
के हो? हामी यस्तै यस्तै जाने हो यो बाटोबाट।
यही बाटैबाट जाने हो। गाडी लिएर पनि जान सकिन्छ अनि बस पनि लाग्दो रहेछ। हाम्रो 9:30 बजेको इन्ट्री थियो अनि बस चाहिँ 10 बजी लाग्ने, त्योभन्दा बरु हेर्दै जाऊँ हेर्दै जाऊँ भनेर हामी चाहिँ भित्र छिरिसक्यौँ। यस्तो यस्तो छ है यहाँ, यस्तो छ एकदमै जङ्गलको बाटो रहेछ। मच्छरहरू यति मच्छर भन्ने कि के भन्ने, यही देख्न सक्नुहुन्छ। मलाई पुरै आक्रमण गरिरहन्, पुरै उनलाई चाहिँ गरे होइनन् क्या, पुरै मेरो पोथो वरिपरि आछन् कि यहाँ वरिपरि भएको मच्छरहरू आक्रमण गरिरहन्। हेरौँ अगाडि गएर फेरि विश्वलाई आक्रमण गर्ने मान्छे देख्न पाइयो भने यति सानो आक्रमण त सहन सकिन्छ, केही छैन। अगाडि गएर विश्व तर्साउने मान्छेलाई देख्न पाइन्छ कि विश्व तर्साउने देश हेर्न जाँदैछौँ हामी, कसैसँग नडराउने देश, निडर देश हेर्न जाँदैछौँ। आउन थालिसक्यो, ल यहाँ आइपुग्यो, अब केही समय मात्र बाँकी छ। Let's go, जल्दी आऊ जल्दी। फाइनल्ली हामी आइपुग्यो एगिबोङ पिस इको पार्कमा। यस्तो छ यहाँनिरको नजारा है त, यहाँनिरको नजारा यस्तो छ।
일단 내려갈 때 버스 타고 가요.
अनि 모기가 너무 많아서 힘들었어요.
안 내려갈 때 버스 타고 내려가라고.
अनि
돈 안 받으니까 버스 타고 내려가.
네. 네. 한 시간마다 가요? 아니면 버스 20분마다?
아, 한 20분, 25, 한 20분마다 이렇게 왔다 갔다 하니까 저기서 타 있다가 저쪽에서.
네. 저쪽에서?
예.
네, 알겠습니다. 예.
저기 올라가야 이 전망대 저.
네. 여기도 구경할 수 있어요.
예, 여기도 구경하고.
네, 알겠습니다.
다 더우니까 저기부터 갔다 와요.
네. यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँनिर इन्डियाको झन्डा पनि देखेँ। ऊ त्यहाँनिर इन्डियाको झन्डा देख्न सक्नुहुन्छ। बाटै बाटो आउँदाखेरि यहाँनिर आइपुग्छौँ र यो प्रदर्शनी हल रहेको छ। यो यहाँनिर चाहिँ विभिन्न कुराहरू प्रदर्शनी हुन्छ, हिस्ट्री प्रदर्शनी हुन्छ, धेरै कुरा छ, भिआर गेम छ, सबै थोक छ। यो चाहिँ हामी लास्टमा गर्नेछौँ। पहिला चाहिँ हामी जाँदैछौँ माथि, जहाँबाट चाहिँ नर्थ कोरिया, उत्तर कोरियाको दृश्य देख्न सकिन्छ। हामी त्यो ठाउँमा जाँदैछौँ सुरुमा। अनि तपाईँहरूलाई मैले चाहिँ यहाँबाट थोरै नजारा देखाइदिन्छु है त। यहाँनिरबाट देख्न सक्नुहुन्छ, ऊ त्यो पारीको हो, त्यो पारीको चाहिँ उत्तर कोरिया हो। आऊ अब हामी जान्छौँ। आज चाहिँ हामीलाई एकदमै यो गर्मीले धेरै सतायो, धेरै सतायो। अनि जङ्गलको बाटो हुँदै आउँदाखेरि चाहिँ यो मच्छर हो के हो एकदम फलो गरेर हामीलाई साह्रै दुःख दियो। अनि यहाँनिर छ, यहाँनिर एउटा फोटो स्पट छ, यहाँनिर आएर तपाईँले पनि फोटो खिच्न सक्नुहुन्छ।
अहिले फर्केर खिच्ने फोटो है।
हामी पनि यहाँनिर आएर फोटो खिचेर जानेछौँ। यहाँनिर छ, यता पनि छ फोटो खिच्ने ठाउँहरू। हामी चाहिँ पहिला सबै अवलोकन गर्छौँ होइन, सँगसँगै फोटो पनि खिच्छौँ। ल यस्तो छ यहाँनिर। यो गर्मीको कारणले गर्दाखेरि यसरी पानी राखिदिएको छ, पानी सरर उडिरहेको छ। यो पुल एकदम अगाल पुल है। त्यो पारीको यो चाहिँ हाङगाङ नदी नै हो। हाङगाङ नदीले छुट्याएको छ, त्यही हाम्रोतिर जाने नदी नै हो यो।
कति उयो छ है पानीमा सेतो पानी सेतो के धमिलो छ है।
केही औषधि छरेको होला त्यो उसको लागि। ल
यता चाहिँ साउथ भयो, यता चाहिँ नर्थ हो।
यो दक्षिण कोरिया हो, त्यो पारीको चाहिँ नर्थ कोरिया हो। त्यो पारीको चाहिँ देख्न सक्नुहुन्छ, यो पारीको चाहिँ नर्थ कोरिया हो। अब देखिन्छ माथि गइसकेपछि सबै कुरा छर्लङ्ग देखिन्छ। यो पुल कटेर हामी माथि जाँदैछौँ। पुल यस्तो घुमाएको छ, सर घुमाउँदै घुमाउँदै लिएर गएको छ, राम्रो छ।
अन्त आगो बालेर रहेछ त्यो कहाँ धुवा भनेपछि यस्तो
गर्मी छ, प्रशस्त पानी पिउनुपर्छ, नत्र ढल्न सकिन्छ है। यो पुल कटेर पारी आउने बित्तिकै यहाँनिर फेरि अर्को फोटो स्पट रहेछ। यहाँनिर हामी रहेछ, यहाँ पनि हामी फोटो खिच्छौँ, यहाँ पनि फोटो खिच्छौँ र हामी माथि जान्छौँ फेरि।
मेरो
हामी माथि जान्छौँ। फाइनल्ली हामी आइपुग्यौँ। यो स्टारबक्सको भवनको माथिपट्टि चाहिँ यसरी सजिलै उत्तर कोरियालाई हेर्न मिल्ने यो दूरबिनहरू अनि यो ठुल्ठुलो मेसिनहरू यो पनि राखेको छ। यहाँबाट सजिलै हेर्न सकिन्छ। ओह, उत्तर कोरिया त्यही नै हो। यहाँबाट मैले जुम गरेर पनि देखाइदिन्छु है त। यस्तो छ, यही नै हो उत्तर कोरिया, जहाँ चाहिँ धेरै परमाणु टेस्टहरू हुने गर्छन्, न्युजहरूमा सुन्नुहुन्छ,
कति ठुलो खोला रहेछ है। यो चाहिँ दक्षिण हो,
राडा शासन भन्दै सुन्न सकिन्छ।
यो दक्षिण हो।
यो हाङगाङ नदी होइन, यहाँनिर चाहिँ तिनवटा नदीको सङ्गम स्थल छ। अनि यताको चाहिँ यो पुरै दक्षिण कोरिया भइहाल्यो हाम्रो, यो चाहिँ उत्तर कोरिया।
उत्तर कोरिया उ त्यहाँ छ। यहाँबाट चाहिँ हेर्दैछौँ हामीले। के के देख्नुभयो?
नदी छ कि होइन के होइन,
यहाँपट्टि चाहिँ फेरि दूरबिनबाट चाहिँ हामीले नजिकै देख्न सकिन्छ। यत्तिकै खुल्ला आँखाले पनि उयो खोला यो खोला भयो, खोला पारीको उत्तर कोरिया। सबै हेर्नु, कच्ची बाटो है,
कच्ची बाटो। अनि त्यो बिल्डिङहरू पनि
पुरानो खालको है।
पुरै त्यो नेपालको जस्तै त्यो पहाडहरू भत्काएर कस्तो छ।
उहाँ पारी हेर्नु न, एउटा अझै एउटा बजार रहेछ, बजार हो कि यो गाउँ, उहाँ पारी त्यहाँ अझै त्यो गाउँबाट अझै अगाडि चाहिँ अर्को गाउँ पनि रहेछ।
स्कुल छ त्यहाँ।
स्कुल
ऊ त्यहाँनिरको त्यो स्कुल जस्तो छ है।
केटाकेटी पनि छन्।
त्यो स्कुल हो त्यो ढुक्क।
त्यो स्कुल त्यही गाउँको स्कुल होला नि।
घरहरू पनि कस्तो अर्कै छन् यार। माथिपट्टि त्यो तेर्सोवाला छानो होइन, ठाडो छानोहरू भएको घरहरू चाहिँ सबै ठाडो छानो भएको घरहरू छ।
यो खोला कति फराकिलो हो क्या है,
अनि त्यो बाटोमा त कस्तो पोलहरू छन् नि।
पोलहरू।
ओके, जुन बाटो छ नि, बिचको बाटो पुरै पोलहरू छन्।
कति नजिकै देख्दो रहेछ है।
ल हेर त, स्कुल देख्यौ? त्यहाँनिर छ स्कुल। अच्छा, यो हुस्सु जस्तो लागेकोले त्यति क्लियर देख्न सकेन, तर होइन दूरबिनबाट चाहिँ राम्रो आउँछ, यसको क्यामेराबाट चाहिँ त्यति राम्रो आएन। अरू के देख्दैछौ?
ऊ त्यहाँ बाजेले, त्यहाँ मान्छे पनि छन् फेरि।
मान्छे पनि देख्यौ? कहाँनिर देख्यौ?
ऊ त्यो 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 गाउँमै त्यो खेत छ नि अरे, त्यहाँ दुइटा सेता लुगा
हो, त्यहाँनिर त्यो सानो घरमा चाहिँ धुवा बालेको पनि छ। हो, त्यहाँ देख्यौ?
अँ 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 पारी पोलहरू है। अँ, के का पोलहरू त्यो बाटोमा त्यस्तो?
त्यहाँनिर बाटोमा पोलहरू पनि छन्। अचम्मको बाटोमा चाहिँ बिच बिचतिर पोलहरू छन् क्या।
पुरै बाटो अनि पोलै पोल गाडेको है। मान्छेले बाटो खन्छ।
त्यहाँ उता यो चाहिँ उस सिजनमा के, विन्टर सिजनमा यस्तो हिउँ परेको सिजनमा यस्तो देखिन्छ है।
ए
हजुर, विन्टर सिजनमा हिउँ पुरै हिउँले गर्दा यस्तो हुन्छ कि।
खोला यस्तो निलो हुन्छ र?
विन्टर सिजनको यस्तो भइहाल्यो। कताको अब वेट हुँदैछ यहाँनिर। अरू अरू सिजन पनि दिन्छ क्या, त्यो स्प्रिङ सिजनको पनि दिन्छ। कताको देखाएन क्या। साकेजल यहाँनिर। अब समरको हेरौँ है त। लगाएर पानी परेको यस्तो छ होइन समरको। यो फलको हेर्ने भने यस्तो छ होइन, पुरै यस्तो दिँदो रहेछ स्प्रिङको यस्तो छ है त। ल अब हामी चाहिँ यहाँबाट हेर्छौँ फेरि। यो चाहिँ अहिलेको है, नो पर्सन भन्छ नि त, यत्र मान्छे देखिरहने
क्युआर।
यहाँबाट झर्न लागेको। उत्तर कोरियाको दृश्य पनि पुरै हेऱ्यौँ हामीले। के के देख्यौँ त? मैले के के देखेँ पहिला?
मैले चाहिँ एउटा स्कुल पनि देखेँ। स्कुल पनि कस्तो अनौठो हो नि त, अनौठो त नै हाम्रो लागि अनौठो होइन, किनकि ट्याक्कै नेपालको जस्तै त्यो टिनको छानो भएको होइन, त्यस्तैवाला स्कुल थियो। सानसानो बिल्डिङ, बिचमा त्यो ठुलो ग्राउन्ड, त्यस्तोवाला थियो स्कुल देखेँ। अनि बाटो खनिरहेको भिडियो, बाटो खनिरहेको पनि देखियो हामीले होइन, कति धेरै मान्छे थिए। अनि बाटोको बिच बिचमा चाहिँ खै किन हो पोलहरू यति धेरै थिए कि पोलहरू है, पोलहरू धेरै थिए।
गाडेका फेरि पोलहरू पुरै बाटो बाटोको बिच।
एउटा गाडी पनि देखिएन। अनि तिमीले चाहिँ के के देख्यौ?
मैले पनि त्यही हो, बाटो खनिराखेको देखेँ मान्छेहरूले। सबै त्यो नयाँ बाटो नै मान्छेहरूले खनेर बनाउँदैछन् कि बाटो चाहिँ। कति धेरै ग्रुपमा मान्छेहरू हाम्रो नेपालमा पहिला पहिला बन्थेन त्यस्तै त्यस्तै। अनि यो चाहिँ गाउँ अनि खेतमा त्यो काम गरिराखेकोहरू देखेँ।
खेतमा काम गरेको पनि देखियो है।
तर गाउँ पुरै के गाउँ एक गाउँ जस्तो कि एकदम विकट है, कति धेरै उत्तर कोरिया त देखेको ठाउँ देखेको एरिया चाहिँ त्यस्तो लाग्यो।
ल ल, यही कुरा सँगसँगै अनि यहाँनिर चाहिँ एउटा ठुलो घन्टी रहेछ, यहाँनिर ठुलो घन्टी रहेछ।
अब अरू चाहिँ
यो चाहिँ शान्तिको प्रतीक भनेर ठुलो घन्टी राखेको रहेछ। बजाउन चाहिँ यो पाउँदैन, तर यहाँनिर आइसकेपछि हामी यहाँनिर पनि एउटा फोटो खिचेर जान्छौँ है। ल,
अब हामी प्रवेश गर्दैछौँ एक्जिबिसन हलमा। यहाँभित्र हामीलाई कोरियन युद्धको इतिहास, उत्तर र दक्षिण कोरिया बीचको सम्बन्ध र शान्तिको सन्देशलाई प्रत्यक्ष अनुभव गर्न पाइन्छ। र सबैभन्दा रमाइलो कुरा यहाँको भिआर सेन्टर। यो भिआर मार्फत हामीले त्यति बेला घटेका घटनाहरू, सिपाहीहरूको जीवन र सिमानाको वास्तविक दृश्यलाई नजिकबाट महसुस गर्न सक्छौँ। साँच्चीकै लाग्छ मानौ हामी त्यही समयमा फर्किएका छौँ।
हामीहरू चाहिँ यति बेला एक्जिबिसन हल, प्रदर्शनी हलभित्र छिरेका छौँ र यहाँभित्र छिर्यो भने यस्तो रहेछ भित्र। अनि त्यो मिल्छ उता निकाल। अनि त्यसपछि हामी हेर्छौँ यहाँनिर म्याप दिएको छ। ल, हामी 1 2 3 4 5 सम्म जाऊँ बढी, 1 2 3 4 5 सम्मको हामी हेर्छौँ है त। ओके, ल अब हामी चाहिँ यो भवनमा जान्छौँ। हामी यति बेला चाहिँ यो एक्जिबिसन हलमा आइसकेका छौँ र सुरुमा चाहिँ यहाँनिर यो फर्स्ट ग्यालरी पिस भनेर लेखेको रहेछ। यहाँबाट हेरौँ है त यहाँ के रहेछ। ओहो, यस्तो रहेछ।
पुरै म्याप छ त पुरै त।
यहाँ भुइँमा म्याप रहेछ है, सबै रहेछ। अनि अहिले चाहिँ हामी यति बेला यहाँनिर छौँ है, यो ठाउँमा छौँ हामी। यहाँबाट उताको चाहिँ नर्थ कोरिया, जुन चाहिँ ऊ पारि देख्न सक्नुहुन्छ नर्थ कोरिया, यो नर्थ कोरिया हो। यहाँबाट चाहिँ दामी आउँदो रहेछ है।
अँ, देखिने पनि रहेछ है।
ओ कहाँ गएछ? यहाँनिर कोरियाको हिस्ट्री पनि लेखेको रहेछ। अनि यहाँनिर चाहिँ खिम्पोको हिस्ट्री पनि छ। ओके, ल यहाँनिर यस्तरी देखाइरहेको छ यी खिम्पो। ओके, के गरेको यस्तो छ है, पुरै हिस्ट्री देखाएको छ यहाँनिर। अनि यहाँनिर चाहिँ लडाइँको यस्तो रहेछ यहाँ। यो सबै आर्ट ग्यालरी हो। अनि यहाँनिर के रहेछ त, यो यहाँनिर
अब हामी आइपुगेका छौँ यहाँको 360 हलमा। यो ठाउँ साँच्चीकै विशेष छ, किनकि यहाँको 360 डिग्री स्क्रिन मार्फत हामीलाई युद्धको दृश्य, कोरियाली इतिहास र शान्तिको महत्त्वलाई अत्यन्तै वास्तविक रूपमा देखाइन्छ। अब हामी प्रवेश गर्दैछौँ यहाँको थिएटर हलमा। यो हलमा बस्दा हामीले कोरियाली युद्धको कथा, विभाजित परिवारहरूको पीडा अनि शान्तिको आशालाई फिल्मको माध्यमबाट हेर्न सक्छौँ।
조선시대 조강 지역은 강화와 함께 개성과 한양을 오가는 주요 뱃길이었다. 조강포를 지나 한강을 거슬러 가는 것이 한양으로 가는 물자들의 가장 빠른 이동 경로였기 때문이다. 에서 온 상인들이 거래를 하고 사공들은 물론 짐꾼과 거간들이 뒤섞인 거리. 조강포는 한양과 개성으로 가는 배와 사람으로 밤낮 없이 붐비는 곳이었다. 당시 이 일대는 조강이 먹여 살린다고 할 정도였다. 구한말 이양선이 나타나고 1899년 가을 인천과 노량진 사이에 경인선 철도가 개통되며 물류의 중심이 철도로 넘어가게 된다.
के हो यस्तो?
그리고 6.25 이후 휴전협정 당시 조강유역을 한강 하구라 명명하며 조강은 그렇게 그 이름마저 잃었다.
उतापट्टि ट्रेन छ छ। यो ठाउँमा कहाँ थियो
정전협정에서 한강 하구 중립지역은 남북의 배가 서로 오가며 활동이 허용된 지역으로 규정하고 있지만 지금은 냉전의 긴장감 속에 철책에 갇힌 강이 되어버렸고 건너편 북녘은 한눈에 들어오는 풍경이지만 가깝고도 먼 땅이 되어버렸다.
उनको बाटो पहिला नै उता पनि ठुलै गाउँ जस्तो लाग्यो है।
조강포구는 물론 인접지역까지 민간인 통제구역으로 지정되면서 가족은 물론 삶의 터전마저 잃어버린 사람들.
यो
아이, 뭘 얘기하자면 한이 없어. 지금 살아온 얘기라잖아. 참.
अब पालो भिआर अनुभवको। यो भाग साँच्चीकै रोचक छ, किनभने भिआर चस्मा लगाउने बित्तिकै हामी पुरै अर्को संसारमा पुग्छौँ। कोरियाली युद्धको दृश्य, सैनिकहरूको जीवन अनि उत्तर र दक्षिण बीचको सीमा, सबै कुरा एकदमै वास्तविक जस्तो लाग्छ, मानौ हामी पुरानै इतिहासमा फर्केका छौँ।
यतातिर हाम्रो खिम्पो छ अनि यतातिर चाहिँ खेसङ। यो खेसङ भनेको चाहिँ नर्थ कोरियाको, उत्तर कोरियाको ठाउँ हो, जुन चाहिँ 23 किलोमिटर अगाडि छ। हामी चाहिँ यहाँबाट त्यहाँसम्मको दूरी पार गर्नेछौँ यो ट्रेनबाट,
19 किलोमिटरबाट 23 किलोमिटरसम्म जाने हो।
केटिएक्सबाट हामी चाहिँ तयार गर्नेछौँ। Are you excited?
या।
ल, फर्स्ट टाइम हो नि त भिआर होइन? फर्स्ट टाइम हो, मेरो पनि भिआर फर्स्ट टाइम हो। हेरौँ है त, अब हामी भित्र जाँदैछौँ।
앉아 계세요. 자, 고글 쓰셔야 돼가지고 안대 챙겨드릴게요. 안대는 이렇게 쓰시면 돼요. 이렇게. 고글을 여러 사람이 써야 돼가지고. 네. 네. 그러면 오케이. 되셨어요?
यस्तो यस्तो गर्ने हो।
यता साइडमा
자, 이거는 이제 개성으로 가는 열차를 타신 거예요.
कालो देख्छ
네.
과거 1000년 전 개성으로 가는 거고, 여기서 개성은 직선거리로 24km밖에 안 돼요.
कालो देख्छ र
네.
네, 강만 건너면 북한이고, 북한에서 직선거리 여기서 애기봉에서 개성까지는 24km밖에 안 되는 곳이에요.
네.
출발해도 돼요?
네.
네, let's go합니다.
네.
10분 동안 상영합니다.
네.
यता त मन पर्दैन है।
कता हेरेको हुन्छ पुरै कता हेरेको हुन्छ।
안녕하세요. 개성 열차를 탑승해 주셔서 감사합니다. 저희 열차는
애기봉역을 출발하여 개성 만월대역에 도착하는 열차입니다.
तल हेर त, तिम्रो खुट्टा जस्तो पनि देखियो।
मेरो हो, मेरो हो।
होइन,
열차가 운행되는 동안 불편한 사항이 있으시면 착용 중인 헤드셋을 벗거나 손을 들어주시기 바랍니다. 저희 가상열차와 함께 즐거운 여행 되시길 희망하며 우리 열차 곧 출발합니다.
मैले जोडाउँदाखेरि त खुट्टा जोडाएको, मैले छुट्याउँदाखेरि छुट्टाएको।
हो त्यही हो। यता हेर त, यतातिर मतिर हेर त, पारी हो।
ए, त्यो सब के हो त्यो?
त्यही त हामी जाँदैछौँ कि पारी खोला तरेर।
ए
उता हेर न, हेर त, पारी गयौँ है हामी।
अँ,
지금 우리 열차는 조강을 건너 개성으로 향하고 있습니다.
कस्तो अचम्म है। कहाँ आइपुग्यौँ?
पारी आइसक्यौँ। यता हेर त, ऊ नर्थ कोरियाको हेर
पुलिस। अँ
के भनेको हेर। यता मतिर हेर है,
हस्। अँ, यसले के हेरेको
चेक गरेको।
हामीलाई? खतरा हुँदो रहेछ त है।
जान होला।
जानुहोस् होला।
पारिपट्टि पनि छ नि, उता पारिपट्टि
अँ, देखिरहेँ।
त्यो घुमाउँदै हेर है।
हस्, माथि तल।
हेर यता हेर, मतिर
아래에 보이는 곳은 황해북도 개풍군입니다. 황해북도 개풍군을 지나면 바로 개성으로 접어들게 됩니다.
हेर, नडराउ है।
우리 열차 잠시 후 고려시대의 개성으로
डराइन, किन डराउने हो र?
ए हेर, यो जुन बाटोहरू भनेको नि
타임워프하겠습니다. 3, 2, 1.
अँ, कस्तो रमाइलो लाग्दो रहेछ। कस्तो ब्लर जस्तो आयो।
त्यस्तो
होइन, कस्तो खतरा भइरह।
हेर हेर, मुन्टो मुन्टो
अँ, कस्तो राम्रो तल।
저희 열차 고려시대의 개성으로 타임워프를 완료하였습니다.
वाओ।
म मेरोतिर हेर।
अँ, देखिरहेँ।
잠시 후 경천사역에 정차할 예정입니다. 약 1분가량 정차할 예정이며 정차 후 경천사의 모습을 감상하실 수 있습니다.
यस्तो घरहरू नि हुन्छ? ए,
경천사역에 도착하였습니다.
हल्ला आयो त भूकम्प आयो जस्तो।
이곳이 고려시대 사찰인 경천사입니다.
यी अगाडि हेर।
अँ, कस्तो राम्रो, वाओ।
고려시대의 대표적인 사찰로서 고려시대 수도인 개성의 바로 아래 위치해 있습니다.
माथि छन् हेर्नु यसलाई।
पहिलाको राजधानी हो यो।
हो,
그리고 앞에 보이는 거대한 석탑이 바로 경천사 10층
रियल हो यो।
होइन होइन, रियल होइन, मान्छे हो।
석탑입니다. 석탑의 각 층에는 목조 건축의 기둥과 공포가 잘 표현되어 있고 특히 기와가 정교하게 표현된
कति माथि जान्छ हेर्नु।
पहिला यो बुद्धिस्ट धर्म थियो नि त, यो बुद्धिस्ट धर्मको।
옥개석은 고려시대의 목조 건축을 생생히 반영하고 있습니다.
अब बुद्धको फोटोहरू पनि छ।
또한 각 층에는 매우 섬세하게 조각된 불보살의 모습이 있는 고려 석탑의 정수를
कति तल हो,
अँ, हेर्नु त कति तल गयो है।
보여주는 탑이라 할 수 있습니다.
हामी पनि तल तल झऱ्यौँ हो।
हामी त त्यही छौँ। आयो
कति मिनट हुन्छ बुढो यो?
저희 열차 다시 출발하여 지금 개성에 접어들고
10 मिनट। कस्तो दामी थियो, ननिस्किम ननिस्किम जस्तो भइरहेको थियो। अझै अझै
पुरै कहाँ गएको जस्तो भएको, अनि त्यो सकेर बाहिर निस्केर आएको त्यहीको त्यही है।
10 मिनटको थियो।
अँ,
अनि हामी चाहिँ यही ठाउँबाट एगिबोङबाट चाहिँ हामी खेसङ भन्ने यो अहिले चाहिँ, पहिला त कोरिया एउटै थियो,
उत्तर कोरिया पुगेर आइयो हामी त।
पहिला एउटै थियो नि त। अनि त्यति बेलाको त्यो पुरानो संस्कृति कल्चरहरू सबै कुराहरू चाहिँ देख्न पाइयो, राजालाई देख्न पाइयो। अनि त्यहाँको त्यो घरहरू यस्तो दामी। कोरियाको चाहिँ पुरानो घरहरू चाहिँ मलाई लास्टै मनपर्छ। तिमीलाई कस्तो लाग्छ? तिमीलाई कस्तो लाग्छ त्यो पुरानो घर?
राम्रो लाग्छ।
राम्रो लाग्छ होइन? अनि यहाँबाट थोरै तल झरेर यहाँनिर यस्तो दामी रहेछ, फोटो खिच्ने ठाउँ रहेछ।
ऐनामा हामी फोटो खिच्छ।
ऐनामा हामी तल बस्छ त।
एगिबोङ पिस इको पार्कको यात्रा यही सकिन्छ। यहाँबाट हामीले देख्यौँ युद्धको इतिहास, उत्तर र दक्षिण बीचको दूरी अनि शान्तिको आशा। यो पार्कले हामीलाई सम्झाउँछ, विभाजन जस्तो पीडादायी कुरा भए पनि भविष्यमा शान्ति र एकता सम्भव छ। आशा छ तपाईहरूलाई यो भ्लग मन पर्यो। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को रमाइलो भ्लगमा भेटौँला। धन्यवाद।